साथीहरूलाई म यही मञ्चबाट, क्याम्पस हाताबाट विशेष आग्रह आज के गर्न चाहन्छु भने, कृपया तपाईहरूले जुन कमेन्ट गरिरहनु भएको छ लेटाङ क्याम्पसको बारेमा, लेटाङकै बारेमा, पहिला कुरा त हाम्रो समाज कस्तो देखियो भने उमेरभरि क्याम्पस गयो पढो, सरकारी नोकरी या विभिन्न खालका आयोगहरू, प्राइभेट कम्पनीहरू, विभिन्न ठाउँमा आफ्नो उमेर जवानी खर्च गर्यो अनि रिटायर भयो। समाजमा के देखियो भने त्यो चाहिँ स्वच्छ छविको मरिमरि बिहानदेखि समाजसेवामा लागेको छ, न जागिर खान गयो, न वैदेशिक रोजगारमा गयो, न कुनै व्यापार व्यवसायमा गयो, त्यो मान्छे चाहिँ असामाजिक हुने। अनि विदेश गएको छ, विदेशबाट चाहिँ यहाँ लेटाङको बेसी चिन्ता गरेको छ। या अहिले लेटाङ क्याम्पसको यही अधिवेशनको सन्दर्भमा पनि त्यहाँ कमेन्टहरूमा मैले हेर्न पाएँ, यहाँ छोराछोरी पढ्दै गरेको मान्छे खै एउटा प्रश्न सोधिएको छ। अनि यहाँ आजसम्म यत्रो पूर्वाधार बनेको छ, एउटा इँटा यो क्याम्पसको भर्सक पाइला टेकेको छैन, एउटा इँटा सहयोग गरेको छैन। आदर्शको कुरा चाहिँ सामाजिक सञ्जालभरि रमाएको छ। म चुनौती दिन चाहन्छु, त्यो सामाजिक सञ्जालमा लेख्ने जो जो हुनुहुन्छ आउनुहोस् यो क्याम्पस कम्पाउन्डभित्र। अब म पुनः अध्यक्ष भएको छु, म 3 वर्ष यो क्याम्पसमा रहन्छु, तपाईँले के सहयोग गर्नुहुन्छ अर्को क्याम्पस सभामा सार्वजनिक गरिनेछ। सामाजिक सञ्जालमा लेखेको भरमा हामी स्वीकार्दैनौँ। आज यहाँ हाम्रो समस्या के छ? यहाँ दिनभर बिहानभर पढाएका टिचरहरूले पेटभरि खान पाएका छैनन्, त्यो समस्या सुन्ने कि नसुन्ने? आज हामीले कम्पाउन्ड वालमा कलर मात्र गरेका छौँ, त्यहाँ हामीले रङ लगाउनु बितेको छ। आज म अध्यक्ष भएर आउँदा यहाँ क्यान्टिन थिएन, आज तपाईँहरूको अगाडि क्यान्टिन छ। आज म अध्यक्ष भएर आउँदा जम्मा क्याम्पसमा 6वटा पङ्खा थिए, आज पङ्खा नभएको ठाउँ छैन। म अध्यक्ष भएर आउँदा क्याम्पसमा डेस्क बेन्च कति थिए? 49 थान थिए। प्लस टूको सेन्टर ल्याउनु पर्ने कुरा आयो परीक्षा नियन्त्रण कार्यालयबाट, सबै पथरी र विराट चोक बेलबारी जानुपर्ने बाध्यता थियो। त्यो कुरा आउने बित्तिकै तत्कालीन मेयर शङ्कर राईजी यही हुनुहुन्छ, ए शङ्करजी यहाँ सेन्टर त दिने भयो, डेस्क बेन्च छैन, कतिवटा चाहिन्छ, के गर्नु छ सेन्टर ल्याउने विषयमा आँखा चिम्लेर डेस्क बेन्चको व्यवस्थापन, बरु म भोलि बेनामी होला। देउलाजी उपमेयरै हुनुहुन्थ्यो, उहाँले पूर्ण सहयोग गर्नुभयो, अगाडिको वार्ड अध्यक्षज्यूहरू सबैले सहयोग गर्नुभयो। हामीले चाहिँ सबै क्लासमा डेस्क बेन्चको व्यवस्थापन गऱ्यौँ। यो सबै स्रोत साधन जुटाउँदै जाने। अगाडि अगाडि क्याम्पस ठुलो ऋणमा छ भन्ने एक ढङ्गको चाहिँ यहाँ अफवाह थियो। ऋणमा के कारणले, प्राविधिक कारणले ऋणमा रहेछ कि यो यत्रो संरचना निर्माण भयो, ठेकदारलाई पैसा पनि दिएको छ, तर हर हिसाब त्यो बेरोजी चाहिँ फरफारक नगरेको अवस्था थियो। त्यो हामीले ठेकदार साहबलाई बोलायौँ, तपाईँले पाउने टोटल पैसा कति हिसाब निकाल्यौँ, हामीसँग जति पैसा छ यति लानुहोस्, अरू छोड्नुहोस् भनेर कम्प्रोमाइज गऱ्यौँ। त्यो बेरोजी खर्चोट गर्ने बित्तिकै क्याम्पस चाहिँ सहज परिस्थितिमा आयो। त्यसले गर्दाखेरि यहाँभित्रका हामीले अध्यक्ष भएर म आइसकेपछि हाम्रो समितिले ठुल्ठुलो काम गर्न सकेनौँ। सरकार 15 दिनमा फेरिने, 2 महिनामा फेरिने, 3 महिनामा फेरिने, एउटाले बजेट लेख्ने पढ्ने बेलामा अर्कै हुने, एउटाले पढ्ने कार्यान्वयन गर्ने बेलामा अर्कै हुने, अहिलेसम्म त्यो हालत छ। त्यो अवस्थाले गर्दा बजेटहरू काहीँ कुरा भयो, सुनिश्चितता भएन। राष्ट्र नै सङ्कटमा परेको बेला यहाँ हामीले त्यो सबै कुरा चाहिँ डम्फु बजाएर हुने अवस्था थिएन। र ती धेरै विषयवस्तुहरू यहाँभित्र जो क्रियाशील हुनुहुन्छ, जो रहनु भएको छ, उहाँहरू सबैलाई यो कुरा थाहा छ। यो संरचनाबाट प्रतिनिधित्व गर्छु भन्ने भावना सबैमा पलाओस्। आज यही सिलसिलामा म लेटाङ क्याम्पसबाटै प्रतिनिधित्व गर्दै, व्यवस्थापन समितिकै तर्फबाट प्रतिनिधित्व गर्दै जाँदा यो सामुदायिक क्याम्पसहरूको जिल्ला समितिको लेटाङ क्याम्पसको अध्यक्ष भएको नाताले म त्यहाँ उपाध्यक्ष पनि छु।
मोरङ जिल्लाभरिका क्याम्पसहरूको नेतृत्व पनि गर्नुपर्छ। त्यो अवसर लेटाङ क्याम्पसले मलाई उपलब्ध गराएको छ र त्यो भूमिका मैले क्रियाशील रूपमा निभाइरहेको छु।